हेलो, गुड मर्निङ सबैजना मित्रहरूलाई। आज म किवी फलको विषयमा, किवीको सिजन भइरहेछ, किवी फ्रुटको विषयमा कुरा गर्दैछु। र विशेष गरी अहिले नेपालमा उत्पादित भइरहेको, इलाममा हेस्टी किवी प्रणाली हाम्रोमा उत्पादन भइरहेको तीन किसिमको फल छ भेराइटी। एउटा रेड किवी, यो देख्नुहुन्छ बिचमा रातो रातो भएको, बाहिर सेतो सेतो भएको, यो रेड किवी फल हो। अनि यो छेउछेउमा यो चाहिँ गोल्डेन किवी फल हो, यो चाहिँ गोल्डेन। अनि यो चाहिँ ग्रिन किवी, ग्रिनमा चाहिँ हेवार्ड, ब्रुनो इत्यादि पनि पर्छ। त्यसरी चाहिँ विभिन्न किसिमका किवीहरू चाहिँ हामीले खेती गरिरहेका छौँ। र किवीका ती यो जात अनुसार अलग अलग, सबभन्दा धेरै अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य भएको यो गोल्डेन किवी हो। त्यसपछि रेड अनि ग्रिन अन्तर्गत पर्दछ। र यसमा चाहिँ यी जात अनुसार अलग अलग किसिमको भिटामिनहरू, खनिज तत्त्वहरू पाइने हुन्छ, त्यसकारण मूल्य पनि फरक हुन्छ। यहाँ हेर्नुहुन्छ ग्रिनको यस्तो दाना छ, हेवार्ड, ब्रुनो, एलिसन, यसको हरियो हुन्छ भित्र, यसरी काट्दा यसरी भित्र कालो दाना हुन्छ भनेदेखि यो रेडको चाहिँ बाहिर चिल्लो हुन्छ, जुस हुँदैन। यो रेडमा चाहिँ बाहिर चिल्लो हुन्छ र भित्र यस्तो रातो हुन्छ। अनि त्यसै गरी यो गोल्डेन जातको प्रजातिमा चाहिँ दुई तिन किसिमको हुन्छ, त्यसमा नि यो बाहिर जुस हुँदैन, चिल्लो हुन्छ र भित्र चाहिँ पहेँलो येल्लो पनि हुन्छ र गोल्डेन पहेँलो पनि हुन्छ यसमा। यसरी चाहिँ हामी किवीलाई चाहिँ तास्न सकिन्छ, बाहिरी बाहिरी यस्तो चक्कुको प्रयोगले चाहिँ तासेर खान सकिन्छ। अर्को कुरा चाहिँ किवीलाई हामीले चाहिँ यसरी बिचैमा दुई फ्याक गरेर काट्न पनि सक्छौँ र चमेचले उगाएर खान पनि सक्छौँ। यसलाई चाहिँ यसरी यस्तो किसिमले चाहिँ उगाएर खान पनि सकिन्छ चमेचले। अनि यसलाई तासेर यस्तो स्लाइस बनाएर अथवा विभिन्न तरिकाले नै किवी फल चाहिँ खान सकिन्छ। र किवी हामी कहाँ अलग अलग प्रजातिको खेती भइरहेछ नेपालमा। यो चाहिँ उच्च भिटामिन र औषधीय गुणले भरपुर हो, हाई न्युट्रिसन भ्यालु र मेडिकल भ्यालु। र अन्तर्राष्ट्रिय बजारमा यसबाट juice, jam, wine, cosmetic item, chocolate, ice cream सारा बनेको छ। यो हामीले चाहिँ प्रशोधन गरेर अथवा यसलाई चाहिँ हामीले अझ मजाले चाहिँ प्रोसेसिङ गरेर पठायौँ भने हामीले विदेशी मुद्रा आर्जन गर्न सक्छौँ र यी पनि आय स्तर हुनसक्छ। यसलाई हामीले प्रमोट गर्न जरुरी छ र यसलाई चाहिँ हामीले पुलाउमा, मासुमा अथवा सब्जीमा खान सक्छौँ, जुस बनाएर नि खुवाउन सक्छौँ, ड्राई बनाएर पनि खान सक्छौँ। र सबभन्दा गुलियो यो रेड किवी छ, जुन चाहिँ अर्ली भेराइटी हो। यहाँ चाहिँ भदौको अन्तिम असोजदेखि नै पाक्छ। त्यसपछि यो गोल्डन असोज यति बेर ठिक्क पाकेको छ। यो चाहिँ 2081 सालको असोज 16 गतेको दिनको हो यहाँ मैले बनाउँदै गरेको। र यो तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ र किवीका जातका विषयमा, यिनीहरूको महत्त्वको विषयमा, भिटामिन र औषधीय गुणको विषयमा बुझ्नुहुन्छ र समयअनुसार आफूलाई स्वाद लागेको किवी खान सक्नुहुन्छ। मूल्यमा यो गोल्डेन किवी सबभन्दा बढी मूल्यवान छ। त्यसपछि रेड अनि ग्रिन भेराइटीहरू हुन्छन्। तर औसतमा किवी आलु भने जस्तै सबैमा उत्तिकै महत्त्व हुन्छ र हामीले चाहिँ किवी खाउँ, स्वास्थ्य बनाऊँ भन्ने नारा लिएर हिँडेका छौँ। र यो बिहानी बिहानी यहाँहरूलाई पनि म यहाँ किवीको विषयमा बोलिरहेको छु। यहाँ हेर्नुहोस्, चानाहरू यसरी पनि हामीले चाहिँ उगाएर यसलाई काटेर यो चानालाई पनि यसरी चमेचले उगाएर खान सकिन्छ। र तपाईँहरूले पनि किवी खानुहोस्, स्वस्थ बन्नुहोस्। यो जानकारीलाई, यो किवीका भेराइटीका विषयका जानकारीलाई अब यहाँ अत्यधिक भिटामिन सी हुने भएको कारणले ओमेगा 3 जस्तो, जिङ्क जस्तो अनि त्यसै गरी एन्टिअक्सिडेन्ट जस्तो चिजहरू भएकोले हाम्रा चाहिँ मुटु रोगीदेखि लिएर cancer, ulcer, diabetes, corona, pressure, यी सबै रोगहरूमा चाहिँ यो काम दिनेछ, अत्यन्तै राम्रो। अनि रोगसँग लड्नको लागि चाहिँ शरीरमा इम्युनिटी सिस्टम बुस्ट गर्छ, ब्रेनहरूको, नानीहरूको अनि वृद्ध वृद्धा महिलालाई जुस भए पनि, फल भए पनि, दाना भए पनि, पाउडर भए पनि खुवाउन चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ रिसर्च हुँदो लेखिएको छ। हामी पनि किवी खाउँ, किवी खेतीलाई प्रमोट गरौँ र आय आर्जन र रोजगारीको सिर्जना गरौँ भन्ने उद्देश्यले यो भिडियो चाहिँ बनाएको छु, तयार गरेको छु। र हामीले यसलाई इलाम लगायत विभिन्न जिल्लाहरूमा व्यावसायिक रूपमा खेती गरिरहेका छौँ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ किवी खान, किवी खेती गर्न, किवीको व्यवसाय गर्न भने हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ। र म तारामणि खतिवडा, हेस्टी किवी प्राली इलामको म्यानेजिङ डाइरेक्टर पनि हुँ र मेरो सम्पर्क नम्बर पनि छ 9842656065, 9842656065। Thank you. Have a nice day all my friends.